लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सम्बन्धी चाहिँ हैन विभिन्न संस्थाहरूको सम्बन्ध, अब जस्तै सार्कहरूको, युएन, आसियन, इयु हैन, बिमस्टेकहरू सम्बन्धीको चाहिँ महत्त्वपूर्ण जेनरल नलेज प्रश्नहरू लेभल 1 र लेभल 2 मा आधारित प्रश्नोत्तरको सङ्गालोहरू लिएर आएको छु। तपाईहरुले हेर्नुहोला, यो निकै नै महत्त्वपूर्ण हुँदछ। लोकसेवाले लिने विभिन्न परीक्षाहरूमा, आउँदै गरेको खरिदारको परीक्षाहरूमा, नेपाल राष्ट्र ब्याङ्कको परीक्षाहरूमा, नासु अधिकृत सम्पूर्ण परीक्षाहरूमा निकै नै महत्त्वपूर्ण हुने गर्दछ यो अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धीको सम्बन्धहरू, यिनीहरू सम्बन्धीको महत्त्वपूर्ण जानकारीहरू हुन्छ। तपाईले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल बटनमा पनि थिच्नुहोला सब्सक्राइबको साइडमा रहेको। अनि तपाईहरूले लोक सेवा आयोग गाइड च्यानलले राखेका सम्पूर्ण भिडियोहरूको तपाईहरूले नोटिफिकेसन पहिलो रूपमा पाउनुहुनेछ। तपाईहरूले महत्त्वपूर्ण जानकारीहरू पाउनुहुनेछ लोकसेवा तयारीको निम्ति। हुन्छ, म सुरु गर्नेछु। समूह आई र समूह आइआई बीच समूह जोडा मिलाउनुहोस् भनिएको छ, कोड सही उत्तर छान्नुहोस् भनिएको छ। यसमा सार्क बालिका वर्ष भनेको छ। सार्क बालिका वर्ष चाहिँ हैन सार्क वर्षहरू मनाइएको मितिको आधारमा यो लेभल 2 को प्रश्न राखिएको छ हैन। सार्क वर्षहरू हैन विभिन्न वर्षहरूमा सार्कले विभिन्न वर्षहरू मनाएको छ, विभिन्न जस्तो बालिका वर्ष, युवा वर्ष, साक्षरता वर्ष, वातावरण वर्ष। योमा सार्क बालिका वर्ष चाहिँ सार्कले 1990 मा मनाइएको हो। त्यसपछि सार्क युवा वर्ष 1994 मा मनाइएको हो। त्यसपछि सार्क साक्षरता वर्ष भनेर चाहिँ 1996 मा मनाइएको हो। अनि सार्क वातावरण वर्ष भनेर 1992 मा मनाइएको हो। यो तपाईहरुले याद गर्नुहोस्। यसको सही उत्तर ग नम्बर रहेको छ। सार्क बालिका वर्ष 1990 मा मनाइएको, सार्क युवा वर्ष 1994 मा मनाइएको, सार्क साक्षरता वर्ष सन् 1996 मा मनाइएको अनि सार्क वातावरण वर्ष सन् 1992 मा मनाइएको। संयुक्त राष्ट्र सङ्घ युएनओद्वारा घोषित अन्तर्राष्ट्रिय वर्षका सम्बन्धमा निम्नमध्ये कुन गलत हुन् भनेको छ हैन। निम्नमध्ये गलत कुन हुन् भनिएको छ। यसमा गलत चाहिँ अन्तर्राष्ट्रिय नारी वर्ष 1995 मात्रै रहेको छ, कुन गलत हुन् भनिएको छ। अन्तर्राष्ट्रिय अफ्रिका वर्ष सन् 1960 मा नै मनाइएको हो। अन्तर्राष्ट्रिय युवा वर्ष 1985 मा, यो चाहिँ संयुक्त राष्ट्र सङ्घले मनाएको। अनि अन्तर्राष्ट्रिय नारी वर्ष 1995 मा मनाइएको होइन। अनि अन्तर्राष्ट्रिय जैविक विविधता वर्ष सन् 2010 मा मनाइएको। इन्टरनेसनल वुमेन इयर चाहिँ 1975 मा मनाइएको हो। यसमा 1995 भनेको छ, 1975 मा मनाइएको हो। अर्को रहेको छ निम्नलिखित जोडाहरूको सम्बन्धमा विचार गर्नुहोस् भनेको छ। संयुक्त राष्ट्र सङ्घ महासचिव भनेको छ, नेपाल भ्रमण गरेको वर्ष भनेको छ हैन। योमा विचार गर्नुहोस् भनेको छ। अनि तल के भनेको छ भने माथि दिएको जोडामध्ये कुन सही जोडा हुन् भनेको छ। सही जोडा चाहिँ उ थान्त 1967 मा नेपाल भ्रमण गरेको हो र बान की मुन चाहिँ 2008 मा नेपाल भ्रमण गरेको हो, जुन बेलामा उहाँ लुम्बिनी जानु भएको थियो बान की मुन। यसमा भनाइ 1 र 4 चाहिँ सही जोडा हुन् हैन। उ थान्त 1967 मा र बान की मुन 2008 मा। त्यसपछि रहेको छ संयुक्त राष्ट्र सङ्घको बडापत्रमा भएको संशोधनको सम्बन्धमा निम्नलिखित भनाइ विचार गर्नुहोस् भनिएको छ। भनाइहरू रहेको छ संयुक्त राष्ट्र सङ्घको बडापत्र हालसम्म 4 पटक संशोधन भइसकेको छ। अर्को भनाइ रहेको छ सन् 1963 मा दफा 23 मा भएको संशोधनले सुरक्षा परिषदको सदस्य सङ्ख्या 11बाट 15 पुर्यायो। तेस्रो नम्बरमा रहेको छ सन् 1971 मा दफा 61 मा भएको संशोधनले आर्थिक तथा सामाजिक परिषदको सदस्य सङ्ख्या 54 पुर्यायो। यसमा माथि उल्लेखित भनाइका आधारमा कुन गलत हुन् भनिएको छ। यसको गलत उत्तर चाहिँ संयुक्त राष्ट्र सङ्घको बडापत्रमा हालसम्म 4 पटक संशोधन भइसकेको छ भन्ने युक्ति चाहिँ गलत रहेको छ, गलत भनाइ रहेको छ। अर्को रहेको छ संयुक्त राष्ट्र सङ्घका विशिष्टीकृत संस्था र ती संस्थाको स्थापना मितिबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यसमा अन्तर्राष्ट्रिय श्रम सङ्गठन 1919 मा हो। तपाईहरुले एकदमै याद गर्नुहोस्, यो अन्तर्राष्ट्रिय संस्थाहरूको जुन संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाहरूको र ती संस्थाहरूको स्थापना मितिबाट धेरै नै प्रश्नहरू सोधिने गर्दछ।
यसको चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन 1919, त्यसपछि खाद्य तथा कृषि सङ्गठन 1945मा भएको स्थापना, त्यसपछि विश्व स्वास्थ्य सङ्गठन 1948मा भएको र विश्व हुलाक सङ्घ 1874मा स्थापना भएको हो। याद गर्नुहोस् तपाईँहरूले, अन्तर्राष्ट्रिय श्रम सङ्गठन भन्ने बित्तिकै 1919 होइन, सबैभन्दा पहिले के छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठनको स्थापना भएको छ। तपाईँहरूले याद गर्नुहोस्। संयुक्त राष्ट्र सङ्घ र नेपालका सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् भनेको छ। नेपाल सन् 1969देखि 1970 र सन् 1988देखि 1989 गरी दुई पटक संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको अस्थायी सदस्य भई कार्य गरेको थियो। अर्को रहेको छ, संयुक्त राष्ट्र सङ्घीय महासभालाई सम्बोधन गर्ने नेपालका प्रथम सरकार प्रमुख बीपी कोइराला हुन्। अर्को रहेको छ, संयुक्त राष्ट्र सङ्घका लागि प्रथम नेपाली स्थायी प्रतिनिधि पदमबहादुर खत्री हुन् भनिएको छ। यसमा माथिका उल्लेखित भनाइका आधारमा कुन गलत हुन् भनेको छ। यसमा गलत भनाइ चाहिँ 3 नम्बरको रहेको छ। संयुक्त राष्ट्र सङ्घका लागि प्रथम नेपाली स्थायी प्रतिनिधि पदमबहादुर खत्री हुन् चाहिँ यो चाहिँ गलत भनाइ रहेको छ। अर्को रहेको छ, समूह आई र समूह आएबाट जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यसमा अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस रहेको छ। अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवस चाहिँ 9 डिसेम्बरमा होइन, डिसेम्बर 9मा मनाउने गर्दछ। त्यसपछि विश्व वातावरण दिवस मे 29मा मनाउने गर्दछ। त्यसपछि सगरमाथा आरोहण दिवस, ए माफ गर्नुहोस्, विश्व वातावरण दिवस 5 जुनमा मनाइन्छ हैन, विश्व वातावरण दिवस 5 जुनमा मनाइन्छ। सगरमाथा आरोहण दिवस मे 29मा मनाइन्छ। त्यसपछि आएर अन्तर्राष्ट्रिय स्काउट दिवस चाहिँ 22 फेब्रुअरीमा मनाइन्छ। तपाईँहरूले याद गर्नुहोस्, अन्तर्राष्ट्रिय भ्रष्टाचारको विरुद्धको दिवस 9 डिसेम्बर, विश्व वातावरण दिवस 5 जुन, त्यसपछि सगरमाथा आरोहण दिवस मे 29, त्यसपछि अन्तर्राष्ट्रिय स्काउट दिवस 22 फेब्रुअरीका दिन मनाइन्छ। सार्क सम्बन्धमा निम्न भनाइमध्ये कुन भनाइ ठिक हो भनिएको छ। निम्न भनाइमध्ये सार्क सचिवालयको औपचारिक भाषा अङ्ग्रेजी हो, यो भनाइ ठिक हो। र पदावधि नसकिँदै राजीनामा दिने सार्की महासचिव मालदिप्सकी फतिमा धियाना सैयद हुन्, यो भनाइ पनि ठिक हो। र बाँकी तल रहेको दुईवटा भनाइ चाहिँ गलत हो। सार्कका महासचिवको पदावधि 11औं शिखर सम्मेलनले 2 वर्ष बढाएर 3 वर्ष पुर्याएको हो भनेको छ, यो भनाइ गलत हो। हरेक वर्षको डिसेम्बर 1 लाई सार्क चार्टर डेको रूपमा मनाइन्छ, यो भनाइ पनि गलत हो। सार्कको सम्बन्धमा तलका भनाइ विचार गर्नुहोस् भनिएको छ। सार्क शिखर सम्मेलनमा सबैभन्दा बढी पटक भाग लिने मालदिप्सका पूर्व राष्ट्रपति मौसुन अब्दुल गैमुन हुन् भनिएको छ। त्यसपछि दोस्रोमा सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री भारतका राजीव गान्धी हुन् भनेको छ। त्यसपछि सार्क क्षेत्रको सबैभन्दा ठुलो मरुभूमि थार मरुभूमि हो भनेको छ। त्यसपछि के भनेको छ भने माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यसमा चाहिँ भनाइ 1, 2 र 3 सबै ठिक भनिएको छ। यसमा चाहिँ सबै भनाइहरू ठिक भनिएको छ हैन, 1, 2 र 3 सबै ठिक चाहिँ यसको सही उत्तर रहेको छ। अर्को रहेको छ सार्कको शिखर सम्मेलन र ती शिखर सम्मेलन भएको स्थानबीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनिएको छ। पहिलो शिखर सम्मेलन ढाकामा भएको थियो, पाँचौँ शिखर सम्मेलन मालेमा भएको थियो, अनि दशौँ शिखर सम्मेलन कोलम्बोमा भएको थियो, अनि 16औँ शिखर सम्मेलन थिम्पूमा भएको थियो। यो पनि तपाईँहरूले याद गर्नुहोस्। संयुक्त राष्ट्र सङ्घ युएनओको स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् भनिएको छ। यसमा संयुक्त राष्ट्र सङ्घको स्थायी सदस्य राष्ट्रहरू चाहिँ चीन, रुस, अमेरिका, बेलायत र फ्रान्स हो। यसको ख नम्बरको उत्तर सही हो। नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएको दक्षिण अमेरिकी महादेशको पहिलो राष्ट्र कुन हो? यो अर्जेन्टिना हो। पृथ्वीनारायण शाहको पालामा तिब्बत चीन मामिला हेर्ने अड्डालाई के भनिन्थ्यो? जैसी कोठी भनिन्थ्यो। जाई कटक नगर्नु झिकी कटक गर्नु यो कसको भनाइ हो? पृथ्वीनारायण शाहको भनाइ हो। पञ्चशीलको सिद्धान्त अनुमोदन गरिएको वाङडुङ सम्मेलन कहिले भएको थियो? सन् 1955मा भएको थियो। नेपालसँग दौत्य सम्बन्ध स्थापना भएको 147औँ राष्ट्र चाहिँ जिबुटी हो। भारतका लागि पहिलो नेपाली राजदूत सिंह शमशेर जबरा हुन्। 2007 सालको क्रान्ति अगाडि निम्नमध्ये कुन मुलुकसँगको दौत्य सम्बन्ध स्थापना भएको थिएन? कुन मुलुकसँग? चीनसँग दौत्य सम्बन्ध स्थापना भएको थिएन 2007 सालको क्रान्ति अगाडि। नेपालको परराष्ट्र नीतिका प्रवर्तक कसलाई मानिन्छ? पृथ्वीनारायण शाहलाई मानिन्छ। सार्कले सन् 2010देखि 2020सम्म कुन दशक मनाउने घोषणा गरेको छ? सार्क अन्तर्क्षेत्रीय सम्पर्क दशक मनाउने घोषणा गरिएको छ।
सन् 2017मा मध्यपूर्वको कुन मुलुक विरुद्ध छिमेकी मुलुकहरूले नाकाबन्दी गरेका थिए? मध्यपूर्वको कुन मुलुकको विरुद्ध? यो चाहिँ कतार मुलुकको विरुद्ध नाकाबन्दी घोषणा गरेको थियो। चिकन नेक करिडोरले कुन कुन देशलाई जोड्दछ? नेपाल र बङ्गलादेशलाई जोड्दछ चिकन नेक करिडोरले। हुन्छ, यसमा निकै नै महत्त्वपूर्ण लेभल 2 र लेभल 1 का प्रश्नहरू रहेका छन्। हुन्छ, तपाईँहरूले यसलाई हेर्नुहोला अनि यसको जुन भनाइ गलत, जुन भनाइ ठिक, जुन भनाइ यो सही र गलत भन्नेमा कुन सही कुन गलत तपाईँहरूले पनि खोज्नुहोला, हैन? तपाईँहरूलाई पनि थोरै एक्सर्साइज पनि हुँदछ, यसमा खोज्नुहोला तपाईँहरूले। हुन्छ, तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई माया गरिदिनु भएको छ, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हुन्छ, तपाईँहरूलाई अन्य जानकारीको साथमा म अन्य भिडियो लिएर आउने नै छु। हुन्छ, धन्यवाद।